नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी वर्डमा युज हुने शर्टकट किजहरूका बारेमा सिक्नेछौँ। शर्टकट किज भनेको त्यस्तो खालको किज हो जसले चाहिँ तपाईलाई माउसको प्रयोग बिना नै कुनै पनि काम गर्न छिटो र सजिलो बनाइदिन्छ। ल आउनुहोस् हामी शर्टकट किजहरू सिक्न सुरु गरौँ। सबैभन्दा पहिले हामीले सेलेक्ट गर्नलाई टेक्स्टहरूलाई सेलेक्ट गर्न सिकौँ। कन्ट्रोल ए थिच्यौँ भने सबै टेक्स्टहरू सेलेक्ट हुन्छन् र सेलेक्ट गरिसकेको टेक्स्टलाई हामीलाई बोल्ड बनाउन मन लाग्यो भने हामीले कन्ट्रोल बी थिचेर त्यो टेक्स्टलाई बोल्ड बनाउन सक्छौँ। जस्तै यहाँ टेक्स्टहरू सबै बोल्ड भइसकेका छन्। त्यसै गरी यो टेक्स्टलाई हामीलाई इटालिक फर्मेटमा लग्नु पर्यो भने कन्ट्रोल ए थिचेर कन्ट्रोल I थिच्यौँ भने यो टेक्स्ट इटालिक हुन्छ। अब फेरि यही टेक्स्टलाई अन्डरलाइन गर्नको लागि कन्ट्रोल ए थिची सेलेक्ट गरेर कन्ट्रोल you थिच्यौँ भने यो टेक्स्टहरू अन्डरलाइन हुन्छ। तर यदि हामीलाई यो अन्डरलाइन गरेको मन परेन भने हामीले कन्ट्रोल जेड गरी यो एक्सन्स पहिलाको फेरि लिएर आउन सक्छौँ, यानि कि हामीले अन्डु यो एक्सन्स कन्ट्रोल जेड थिची गर्न सक्छौँ। अब फेरि हामीलाई यो टेक्स्टहरू कपी गरेर पेस्ट गर्न मन लाग्यो भने कन्ट्रोल ए थिचेर सबै टेक्स्टहरू सेलेक्ट गरी र कन्ट्रोल सी थिचेर यो टेक्स्ट कपी गर्न सक्छौँ। अब पेस्ट गर्नको लागि मलाई पेस्ट यहाँ गर्न मन लाग्यो भने मैले कन्ट्रोल भी थिचेर यो टेक्स्ट पेस्ट पनि गर्न सक्छु। यहाँ यो टेक्स्ट पेस्ट भइसकेको छ। अब मलाई यो फर्मेट मन परेन, मलाई मेरो टेक्स्टहरू सेन्टरमा चाहियो, पेजको सेन्टरमा चाहियो अरे भने कन्ट्रोल ए थिचेर सबै टेक्स्टहरूलाई सेलेक्ट गरी कन्ट्रोल ई थिचे भने यो टेक्स्टहरू सेन्टरमा आउँछ। तपाईहरुले यो टेक्स्टहरू सेन्टरमा आएको देख्न पनि सक्नुहुन्छ। तर मलाई यो टेक्स्टहरू सेन्टरमा मन परेन, मलाई यो टेक्स्टहरू चाहिँ राइट साइडमा चाहियो अरे भने कन्ट्रोल ए थिचेर कन्ट्रोल आर थिच्यो भने यो टेक्स्टहरू राइट साइडमा जान्छ। यदि मलाई राइट साइड पनि मन परेन भने मैले फेरि यसलाई लेफ्ट साइडमा ल्याउनको लागि कन्ट्रोल ए थिचेँ, कन्ट्रोल आर थिचेँ, सरी कन्ट्रोल एल थिचेँ भने यो टेक्स्टहरू यहाँ लेफ्ट साइडमा आइपुग्छ। तपाईहरुले यहाँ देख्न पनि सक्नुहुन्छ। अब तपाईहरुलाई यो प्रिन्ट गर्न मन लाग्यो, यो डकुमेन्टलाई प्रिन्ट गर्न मन लाग्यो भने तपाईहरुले कन्ट्रोल पी थिची प्रिन्टको विन्डोज पनि लिएर आउन सक्नुहुन्छ। त्यसै गरी यो डकुमेन्टलाई सेभ गर्नको लागि कन्ट्रोल एस थिच्नुभयो भने यो सेभ एजको विन्डोज पनि खुल्छ। आशा छ तपाईहरुलाई यो भिडियोले धेरै मद्दत पुर्याउनेछ होला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्नुहोला। धन्यवाद।